नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै जनताको नाउँमा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि पदको जिम्मेवारी
पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र
इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा
आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा
जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद, बधाई छ।
हस्, धन्यवाद।
टेलिभिजनको कुरा नै बाँकी हो।
प्रथम संस्थाको दुईटा दुईटा एमाल्गेसन भएको छ।
एसबीबाट किनौँ न।
मन छ भने अरू निकाल्न सकिन्छ नि।
आभार मन्त्रीज्यूलाई, किनभने अब यस्तो योग्य
खनिजको त खतरा।
खै
खतरो।
ल यता।
मलाई।